नमस्कार, श्रीनगर समाचारमा स्वागत छ। म विष्णु घिमिरे। आज 8 मार्च अर्थात् विश्व श्रमिक महिला दिवस। यस दिवसका दिन विविध कार्यक्रमहरूको आयोजना गरी महिला तथा नारी दिवसको रूपमा मनाउने गरिन्छ। अहिले पछिल्लो पटक नेपालमा कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएपछि नारी दिवसमा विभिन्न किसिमका औपचारिक कार्यक्रमहरू नगरिकनै मनाइएको खबर प्राप्त भएको छ। तानसेन नगरपालिका मात्रै होइन, पाल्पा जिल्ला नै खुला दिशामुक्त क्षेत्र हो। तर पनि तानसेनको वडा नम्बर 4 सिलखान टोलमा 5 महिनादेखि ढल फुटेर बाटोभरि दिशा बगेको छ। एक रिपोर्ट। यो तानसेन 4 सिलखान टोल हो। यो बाटोमा बगिरहेको ढल फुटेपछिको दिशा हो। यो टोलमा यसरी दिशा बग्न थालेको 5 महिना पुगिसक्यो। ढल फुटेर टोल नै दुर्गन्धित बनेको छ। करिब 200 मिटर बाटो ढलको फोहोर पानीले हिलाम्य छ। अहिलेसम्म एकजना बच्चा र एकजना महिला ढलको ट्याङ्कीमा खसिसकेका छन्। स्थानीय ईश्वरा भण्डारीले गत असोजदेखि ढल फुटेर बस्नै नसकिने अवस्था आएको गुनासो गर्दै भन्नुभयो, भाडामा बसेका सबै यही समस्याले घर छाड्दै गए, हामी पनि खाना खान बाहिर जान थालेका छौँ।
कोठा लिएर बस्ने मान्छे पनि कति बसाइ सराइ भइसक्यो कि यो ढलले गर्दाखेरि हो कि नै।
अँ, यहाँ त रुममा बस्नै छोडिसक्यो मान्छेले।
रुममा बस्नै छोडे, अब हामी बाध्यता भएर बसिएछ, रुममा बस्ने मान्छे पनि बस्न छोडे यो ढलकै असरले गर्दा।
अँ। अँ। मान्छेले यहाँ अस्ति यहाँ बाइक लिएर आएको, यहाँ पुलोमै डुबेछन् बाइक ल्याउँदाखेरि
अँ, बाइक जुर्लुमै डुबो।
मान्छे पनि हो, मान्छे पनि हो डुबेको।
बिचरा। दुईचोटि एउटा बच्चा पनि परेको रहेछ।
अँ, बच्चा पर्यो अनि एकजना महिला पर्नुभयो।
नगरपालिकाको कार्यालय पुगेर धेरै पटक गुनासो गर्दा पनि कुनै सुनवाई नभएको स्थानीय माधव पाण्डे बताउनुहुन्छ। ल हेर्नुहोस्, यहाँ कसरी खान बस्न सकिन्छ, यसबाट अब गर्मीमा हैजा फैलिन्छ, माधव पाण्डे बताउनुहुन्छ।
समस्या यो त सर अब हाम्रो 5 महिना क्रस भइसक्यो। हेर्नुहोस्, समस्या यो धेरै पीडित भइयो। सुरुमा हल्का बग्न थालेको थियो, बग्दा बग्दै हामीले चाहिँ इन्फर्म गर्नु थालियो, ल यो चाहिँ ज्याम भयो, यसको क्यापेसिटी सानो छ कि 8 इन्चको ढल छ जम्मा। अब यत्रो चाहिँ 20-22 घरलाई चाहिँ 8 इन्चको ढलले कहाँबाट हुने हो? अनि यो बिचबिचमा एक दुईचोटि सफा गराउने कोसिस पनि गर्नुभयो।
16 घर, 16 घरको हो कि।
सुरुमा एक दुईचोटि सफा गराउने कोसिस गरेको, तर त्यसको क्यापेसिटी चाहिँ छैन, यसलाई चाहिँ नबनाइ नहुने अवस्था हो। त्यसपछि पनि हेर्नुहोस्, रेगुलर त्यसमा चाहिँ कस्तो भन्दाखेरि सुरुमा बनाउने कोसिस सुरुमा एक दुईचोटि गरियो, त्यसपछि कोसिसै गरिएन, त्यसपछि त्यहीँ बगोस् उ गरोस् भन्ने त्यो हेलचेक्राइ गरियो कि।
दुध बसाल रोक न, मुला फर्काउँदा
अनि नगरपालिका इन्फर्म हामी स्वयं पनि गरियो। म त स्वयं आफू मेरो ढल चाहिँ अर्को उताबाट गर्छ होइन, हाम्रो 3 घरको ढल उताबाट गर्छ, तर पनि मेरो गेट फ्रन्ट गेट त्यही नै परेको, ढलकै ठ्याक्कै जहाँबाट बगिरहेको छ त्यही नै परेको भन्दाखेरि सबभन्दा पीडितलाई हेर्नुहोस् उहाँ हामी अब ती यो यहाँ बस्ने यति घर 5-6 घर त एकदम डाइरेक्ट के प्रत्यक्ष उसमा चाहिँ हामी चाहिँ एकदम पीडित छौँ कि। अब यसलाई हामीले इन्फर्म गरेको गरे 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 गर्दाखेरि पनि अब सुनवाई चाहिँ नहुने होइन। हामी कहिलेसम्म यो पीडित, अब हामी मात्रै भएर यो बाटो हिँड्ने मान्छेहरू सर जति यहाँदेखि लिएर यो बाटोमा यति मान्छे हिँड्छ, हेर्नु यो सर्टकट बाटो हो, यहाँदेखि लहरपिपल तल झरिन्छ, बसपार जानलाई पनि सहज हुन्छ।
गुनासो गरेको 6 महिनासम्म नगरपालिकाले समस्या समाधान नगरेको भन्दै स्थानीयहरू रुष्ट बनेका छन्। मेयर साहबलाई कैयौँ पटक भनियो, वडाध्यक्षलाई कैयौँ पटक भनियो, तर पनि सुनवाई भएन। उनीहरू आएर 10 मिनट यहाँ अडिन सकुन् अनि थाहा हुन्छ हाम्रो पीडा, स्थानीयको गुनासो छ।
लेडिज चाहिँ बिचरा त्यो भित्रै उहाँलाई थाहै रहेनछ कि त्यो बाटो। अनि उहाँ त्यहाँ छिर्नु भयो कि बेसी छिर्नु भयो, पुरै यहाँसम्म फोहोरै फोहोर भयो। मैले भने कहाँको तपाईँलाई यो बाटो थाहा थिएन, यहाँ यस्तो छ भनेर मलाई थाहा थिएन भन्नुभयो। उहाँको एकजना साथी को हुनुहुँदो रहेछ, उठाउनु भयो। यस्तो दुःख लाग्यो, पाहुना मान्छे त्यस्तो ढलभित्र छिर्नु भयो, पुरै फोहोर भयो शरीरभरि।
कोही आफ्ना
म त सोचेँ उहाँ कसरी बस्नुभयो होला अब।
बच्चा पनि त पसेको नि त, बच्चा पनि दौड जाँदाखेरि सट्ट त्यहीँ पल्टेर बिचरा त्यो
अनि बच्चा बस्छ, हाम्रै बच्चा छ, भित्र जान्छ, त्यहीँबाट हिँड्छ अनि त्यही भित्र आउँछ, कति फोहोर भएको छ,
छोरी मान्छेको कपाल पुरै त्यो दिशा लाएर बिचरा कस्तो भएको थियो कि त्यो रोगहरू त्यस्तो।
अनि यस्तो फोहोर भएको छ यहाँ त एकदम के गाह्रो त कति भएको छ। हिँड्न हेर्नु न, अर्काको घरको पेटी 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 आफ्नो घर छिर्नु परिरहेछ। अनि कति फोहोर भएको छ, बच्चा लिएर यही बाटो हिँड्ने, खाजा लिएर यही बाटो हिँड्ने, कति दुःख छ दुःख।
आफ्नो मान्छेलाई बोलाउन पनि सरम छ क्या, यहाँ कोही आउनै पनि छोड्नुभयो, बाइक आउनु छोडे।
अनि बिहान जब बिहान हुन्छ नि, बिहान हुन्छ, बिहान त मान्छेको दिमाग फ्रेस हुने बेलामा एकदम स्मेल आउँछ। हामी भए जतिको ढोका बन्द गरेर भित्र बस्छौँ, जब ढोका खोल्ने बेला हुन्छ तब बन्द गर्नुपर्छ।
ढोका बन्द गर्दा अक्सिजनै नआएर कति सास फेर्नै गाह्रो
2 मिनट भइरहेको छ, त्यो
यस्तो गाह्रो भइरहेछ यहाँ।
भएको छ कि, धेरै गाह्रो भएको छ।
होइन।
चौबिसै घन्टा ढोका बन्द।
ढल उपभोक्ता समितिले भने स्थानीयले 20% भन्दा बढी लगानी गर्न नसकेका कारण समस्या समाधान नभएको बतायो। समितिका उपाध्यक्ष सूर्य नेपालले नगरपालिकाले 40% रकम जम्मा नभई काम सुरु हुँदैन भन्छ, यता घर धनीसँग रकम उठाउन जाँदा तिर्न सकिँदैन भन्छन्। प्रति घर 30,000का दरले रकम सङ्कलन गर्नुपर्नेछ, उपभोक्ता समितिका उपाध्यक्ष सूर्य नेपाल भन्नुहुन्छ।
80 र 20 को थियो। नगरपालिकाले चाहिँ बजेट छैन भनेर चाहिँ अनि 40 र 60 घटी हुँदैन भन्नेको कारणले गर्दाखेरि हामीले चाहिँ उपभोक्ता समितिबाट चाहिँ 40% उठाउन चाहिँ अलिक कठिनाइ भएको हुनाले 20 र 80 भएको भए सहज हुन्थ्यो। त्यही कारणले चाहिँ अलिकति रोकिएको। अब चाहिँ 2-4 दिनभित्रमा चाहिँ काम सुरु हुन्छ।
तानसेन नगरपालिकाका कार्यकारी अधिकृत दिल्लीराज बेलबासेले ढल निर्माणको काममा ढिलाइ भएको स्वीकार गर्दै तत्काल निर्माणको काम सुरु गर्ने वातावरण मिलाउने बताउनुहुन्छ।
तानसेन नगरपालिकाको हाम्रो चाहिँ मिति 2076 10 19 गते बसेको कार्यपालिका बैठकले यो चाहिँ हाम्रो तानपा 4 सिलखान बुद्ध विहार होटल क्राउन पछाडिको ढल स्तरोन्नतिको लागि 15 लाख रुपियाँ विनियोजन गरेको छ। यो भनेको हाम्रो 60-40 को जुन हाम्रो प्याकेज छ त्यही अन्तर्गत 15 लाख हामीले अहिले निर्णय भएको छ र यसको लगत इस्टिमेट भई अब यो सम्झौता प्रक्रियामा रहेको छ र उपभोक्ता समितिसित अब अलिकति यो विषयमा अब मलाई लाग्छ यो महिनाभित्र हामी सम्झौता गरेर यसलाई चाहिँ हामी निर्माण कार्य हामी अगाडि बढाउँछौँ। र यो समस्या चाहिँ अलि पुरानो समस्या पनि हो र यसलाई चाहिँ नगरपालिकाले एउटा प्राथमिकता दिएर यो रकम अभाव हुँदाका बावजुद पनि विभिन्न शीर्षकहरूलाई कार्यक्रमहरूलाई स्थगन गरेर यो कार्यक्रमलाई हामीले अहिले यो योजनालाई हामीले अगाडि बढाएको अवस्था छ।
पाल्पाका बजारमा 7 वर्षदेखि म्याद गुज्रिएका सामान बेच्ने गरेको पाइएको छ। उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर रूपमा खेलवाड गर्दै व्यवसायीले यस्तो बदमासी गरेको पाइएको हो। तानसेन नगरपालिकाले बजारमा गरेको छड्के अनुगमनका क्रममा उक्त तथ्य फेला परेको अनुगमन समितिका संयोजक तथा प्रमुख प्रशासकीय अधिकृत दिल्लीराज बेलबासेले बताउनुभयो। प्राय चाडपर्वका समयमा मात्र अनुगमन हुने गरेकोमा पछिल्लो पटक तानसेन नगरपालिकाले विभिन्न स्थानमा अनुगमन गरिरहेको छ। बजारमा गुणस्तरहीन सामान बिक्री, म्याद गुज्रिएका खाद्य वस्तु खान बाध्य भएको उपभोक्ताले पटक पटक गुनासो गरेपछि तानसेन नगरपालिकाले अनुगमन गरेको थियो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिल्लीराज बेलबासेको नेतृत्वमा कार्यपालिका सदस्य, खाद्य तथा गुण नियन्त्रण कार्यालय पाल्पाका प्रतिनिधि, उद्योग वाणिज्य सङ्घ, पाल्पा व्यापार सङ्घ, उपभोक्ता हकहित संरक्षण मञ्च, नेपाल पत्रकारहरू लगायतको अनुगमनमा सहभागिता रहेको थियो। टोलीले तानसेन नगरपालिका वडा नम्बर 14 अर्गली, वडा नम्बर 7 प्रवास सहित तानसेनको बस पार्कमा रहेका किराना पसल, होटल, बेकरी तथा पाउरोटी उद्योग र कस्मेटिक पसलहरूमा अनुगमन गरेको हो। अनुगमनका क्रममा म्याद गुज्रिएका, मूल्य नलेखिएका, उत्पादन मिति उल्लेख नभएका र लेबल नटाँसिएका खाद्य वस्तुहरू फेला परेको तानसेन नगरपालिकाका सूचना अधिकृत दुर्गा थापाले जानकारी दिनुभयो। मातृसेवा प्रतिष्ठान नेपालको आयोजना र पाल्पाली समाज पोखराको व्यवस्थापनमा रम्भादेवी छात्रवृत्ति वितरण कार्यक्रम तानसेनमा सम्पन्न भएको छ।
के नाम हो छोरी? कविता थापा। कविता थापा के नाम? कविता थापा।
निस्दी गाउँपालिकाबाट 8 जना, रामपुर नगरपालिकाबाट 11 जना, पूर्वखोला गाउँपालिकाबाट 6 जना, माथागढी गाउँपालिकाबाट 8 जना, रम्बा गाउँपालिकाबाट 5 जना, तिनाउ गाउँपालिकाबाट 5 जना, बगनासकाली गाउँपालिकाबाट 17 जना, रिब्दीकोट गाउँपालिकाबाट 11 जना र रैनादेवी छहरा गाउँपालिकाबाट 9 जना गरी 81 जना विद्यार्थीहरूलाई 25,000 रुपैयाँको दरले छात्रवृत्तिको रकम वितरण गरिएको छ। मातृसेवा प्रतिष्ठानका अध्यक्ष हरिप्रसाद पाण्डेले छात्रवृत्ति रकम र छात्रवृत्तिको बारेमा जानकारी गराउनुभयो।
सकेसम्म स्वदेशी वस्तुको प्रयोग, सकेसम्म कम खर्चमा आफ्नो जीवनयापन, सकेसम्म बढी प्रतिफलमुखी काममा आफ्नो संलग्नता, यी तीनवटा नियममा आधारित राष्ट्रिय व्रतको सुरुवात गरेँ एउटा पत्रकार सम्मेलनसँगै, र आजसम्म पनि त्यसलाई मैले सकेसम्म प्रयोगमा ल्याउन कोसिस गरिरहेको छु।
छात्रवृत्ति वितरण कार्यक्रममा प्रतिनिधि सभाका सांसद सोमप्रसाद पाण्डे, प्रदेश सभा सांसद डाक्टर पुरनमान बज्राचार्य, तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार साई लगायतले छात्रवृत्तिले विद्यार्थीहरूमा हौसला थपिने बताउनुभयो।
मुलुकको समृद्धिको निम्ति, मुलुकलाई आत्मनिर्भर बनाउनको निम्ति, मुलुकको राष्ट्रियता, मुलुकको सार्वभौमिकता जोगाउनको निम्ति त्यो एउटा असल नागरिक उत्पादन गर्ने उद्देश्यका साथ यो छात्रवृत्ति लगायत धेरै यस्ता खालका कार्यक्रमहरूको उहाँले सोच ल्याउनु भएको छ। यो सामान्यतया यत्तिकै आएको सोच पनि होइन, मुलुकप्रतिको माया, मुलुकप्रति केही गरौँ भन्ने भावनाका साथ एउटा नागरिकले दिने एउटा योगदानमा त्यो खालको सोच ल्याउनु भएको हो। त्यसकारण चाहिँ म यति मात्रै भन्न चाहन्छु।
पाल्पाका स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू, वडा सदस्यहरू, विभिन्न विद्यालय तथा क्याम्पसका प्रधानाध्यापकहरूको छात्रवृत्ति वितरण कार्यक्रममा उपस्थिति रहेको थियो। कार्यक्रम संयोजक तुलसा पाण्डेको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। हवस् त अहिलेलाई श्रीनगर समाचार यति नै। अर्को समाचारमा पुनः भेट हुने नै छ। तबसम्मका लागि श्रीनगर समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।